नमस्कार, the Rashmi सेसनमा यहाँहरूलाई स्वागत छ। आज हामी कुर्सीमा बसेर गर्ने योगासन लिएर आएको छौँ, जसमा हामीले सूर्य नमस्कार, कुर्सी सूर्य नमस्कार लिएर आएका छौँ। धेरैजनाले भन्नुहुन्छ हाम्रो ढाड दुख्छ, घुँडा दुख्छ, योगा म्याटमा हामी बस्नै सक्दैनौँ भन्ने अवस्थामा कसरी योग गर्ने त? योग हामीले जुनसुकै अवस्थामा पनि रहेर बस्न सक्छौँ। पोसिबल भएसम्म, सम्भव भएसम्म हामी योगा म्याटमा बस्छौँ। तर ब्याकबोनको समस्या छ, ढाडको एकदमै दुखाइ छ, घुँडाको दुखाइ छ भने हामी कुर्सीमा बसेर योगासन गर्न सक्छौँ। योग सबैको लागि सधैँको लागि भन्ने यो अभियानमा जुटिएका छौँ। हजुरहरूले पनि सँगसँगै गरेर आफू पनि स्वस्थ रहनुहोला, परिवारलाई पनि स्वस्थ राख्नुहोला भन्दै आजको योग सुरु गर्छौँ। अब सबैभन्दा पहिला हामीले यसरी कुर्सी लिन्छौँ। कुर्सी लिइसकेपछि कुर्सी पनि प्लास्टिकको कुर्सी, अब सुरुमा कुर्सी प्लास्टिककै भए पनि केही फरक पर्दैन, तर अझ कस्तो हुन्छ भन्दा कुर्सीमा धेरै पछाडि जाने होइन कि यो कुर्सीको पछाडिको भागले चाहिँ आफूलाई एकदमै सपोर्ट दियोस्, यो ढाडलाई सपोर्ट गरोस्, यसलाई ब्याकलाई यसरी सपोर्ट गर्ने खालको कुर्सी भयो भने एकदमै सजिलो हुन्छ। अनि यसरी बस्छौँ। अब हामीले जुनसुकै योग गर्दा पनि ओमकार मन्त्र उच्चारण गरेर, ओमकार उच्चारण गरेर, मन्त्रहरू उच्चारण गरेर, सूक्ष्म व्यायामहरू, सामान्य सूक्ष्म व्यायामहरू गरिसकेपछि अनि हामी यो कुर्सी योगासन गर्छौँ। एक नम्बरमा नमस्ते मुद्रामा बस्छौँ। नमस्ते मुद्रामा गर्दाखेरि सूर्यलाई स्मरण गर्छौँ। सूर्यले जस्तै ओज तेज प्रकाश छर्न सकौँ भन्दै हामीले 12वटा पोज, 12वटा मन्त्र रहेका छन् सूर्य नमस्कारमा। म पनि यो धरतीको लागि केही गर्न जन्मिएको व्यक्ति, केही गर्नको लागि पहिला म स्वस्थ रहनुपर्छ भनेर एकदमै सकारात्मक सोचका साथ हरेक दिन बिहान योगमा जुटिराखेका हुन्छौँ, जुटिराख्नुपर्ने हुन्छ। नमस्ते मुद्रा, बिस्तारै आँखा खोल्छौँ शुभ सङ्कल्पपछि। 1 नमस्ते, श्वास लिँदै 2 श्वास छोड्दै बिस्तारै श्वासको गतिमा झट्ट झट्ट झड्का नदिकन, शरीरलाई कुनै पनि झड्का नदिकन 3 श्वास छोड्दै श्वास प्रश्वासलाई पनि एकदमै मिलाउनु पर्ने हुन्छ। जति आउँछ यो भागहरू, गर्दनको दुखाइ छ, ढाडको एकदमै दुखाइ छ भने धेरै यो शिरको भागलाई ननिहुराउने, यत्तिकै अगाडि हेराइराख्ने हो भने अन्य व्यक्तिहरूले चाहिँ मजाले यसरी चिउँडोले घुँडा छुन सकिन्छ। यो आसनले गर्दा पेटमा भएको बोसोहरू पनि घट्दै जान्छ, पेटलाई पनि बढ्न दिँदैन। श्वास लिँदै सिधा आउँछौँ, श्वास लिँदै दाहिने खुट्टा दुवै हातले यसरी समातेर 1 2 3 4 5 6 श्वास छोड्दै राख्छौँ। देब्रे खुट्टा अलिक प्रेस गर्छौँ, पेटलाई दबाउँछौँ। 1 2 3 4 5 6 यसरी विश्राम गरिसकेपछि अब हातले कुर्सीमा सपोर्ट दिन्छौँ। श्वास लिँदै दुवै खुट्टा सिधा 1 2 3 4 5 6। अब यसरी एकदमै घुँडाको दुखाइ छ, धेरै बेर यसरी होल्ड गर्न सकिँदैन भने थोरै हातले यसरी सपोर्ट दिएर पनि, यसरी सपोर्ट दिएर पनि गर्न सकिन्छ। तर सपोर्ट दिँदा चाहिँ यो भागहरू अलिकति झुक्ने भएको हुनाले सकेसम्म चेस्टको भागलाई ओपन राखेर यसरी अड्याउन सक्छौँ। बिस्तारै राख्छौँ। अब हामी श्वास लिँदै श्वास छोड्दै कति होल्ड गर्न सकिन्छ। पेटमा नै फिल हुन्छ, पेट बढ्न दिँदैन। पाचन क्रियामा पनि यसले जठार अग्नि पनि बढाउँछ। श्वास लिँदै हामी सिधा आउँछौँ। फेरि श्वास लिँदै यसरी देब्रे खुट्टा 1 2 3 4 5 बिस्तारै राख्छौँ। श्वास छोड्दै श्वास लिँदै 1 2 3 4 5 बिस्तारै राख्छौँ। श्वास लिँदै कति होल्ड गर्न सकिन्छ। यसले गर्दा यो थाइरोइडको ग्रन्थीहरूलाई पनि ब्यालेन्समा राख्छ। श्वास छोड्दै अनाहत चक्रमा नमस्ते मुद्रामा। बल्ल हामीले एक राउन्ड सक्यौँ। यसरी मैले अहिले 1 नम्बर 2 नम्बर गर्दै 12 नम्बरसम्मको यो आसनहरू गरिसकेको छु। श्वास कुन बेला लिने कुन बेला छोड्ने विधिहरू जान्न एकदमै आवश्यक छ। यो गर्नुभन्दा हतारेर छिटो छिटोमा भन्दा पनि पहिला आफूले आफूलाई एकदमै प्रिपेयर बनाएर पहिला विधिमा जाने अनि 2 राउन्ड 3 राउन्ड 4 राउन्ड 5 राउन्डसम्म हामीले गर्न सक्छौँ। बल्ल यो एक राउन्ड सकेको छ। अब हामी सुरु गर्छौँ। आउनुहोस् सँगै गरौँ। 1, श्वास लिँदै 2, यसरी हामी चेयरमा पुरै जान सक्छौँ। श्वास छोड्दै 3, श्वास लिँदै नर्मल, फेरि श्वास लिँदै दाहिने खुट्टा प्रेस गर्छौँ, कति सकिन्छ होल्ड गर्छौँ, श्वास छोड्दै छोड्छौँ, श्वास लिँदै। अब घुँडाको एकदमै दुखाइ छ भने हातले यसरी सपोर्ट गरेर होल्ड गराउँछौँ, होइन भने यसरी चेयरमा सपोर्ट दिएर 1 2 3 4 5 6 बिस्तारै राख्छौँ। श्वास लिँदै श्वास छोड्दै श्वास लिँदै सिधा, श्वास लिँदै देब्रे खुट्टा हामीले र दायाँ र बायाँ बराबर गर्छौँ। श्वास छोड्दै श्वास लिँदै श्वास छोड्दै श्वास लिँदै श्वास छोड्दै नमस्ते मुद्रामा। यसरी आफ्नो ढाड दुख्छ, घुँडा दुख्छ भने योगा म्याटमा जबरजस्ती बस्नु हुँदैन। आफ्नो शरीरको अवस्था हेरेर कस्तो आसनमा बसेर योग गर्न सकिन्छ त भनेर आफूले पनि विचार गर्नुपर्ने हुन्छ। ढाडको दुखाइ छ, घुँडाको दुखाइ छ भने यसरी बसेर मजाले सूर्य नमस्कार गर्न सक्छौँ। अर्को नर्मल कुर्सीको योग भनेर मैले कुर्सी योग भनेर विभिन्न आसनहरू कुर्सीमै बसेर पनि योभन्दा अगाडिको एपिसोडहरूमा राखिसकेको छु। यदि हजुरहरू योगा म्याटमा बसेर योगा गर्न सक्नु हुँदैन भने कुर्सीमा बसेर विभिन्न सूक्ष्म व्यायामहरू गर्न सकिन्छ, ब्रिदिङ एक्सर्साइजहरू, श्वास प्रश्वास क्रियाहरू गर्न सकिन्छ, भस्त्रिका प्राणायामहरू गर्न सकिन्छ, मेडिटेसनको पार्ट पनि गर्न सकिन्छ, रिल्याक्सेसनको पार्टमा जान सकिन्छ। सबै कुरा यसरी चेयरमा बसेर पनि गर्न सकिन्छ भनेर मैले बेला बेलामा यसरी कुर्सी योगहरू पनि जोडिराखेको छु। आजको यो कुर्सी सूर्य नमस्कारले हजुरहरूलाई पनि धेरै थोरै फाइदा अवश्य पुग्यो गर्नुभयो भने भन्दै नयाँ एपिसोडमा नयाँ कुरा लिएर आउने नै छु। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। नमस्कार, धन्यवाद, हरिओम।